अंश खान र घरको सबै काम गर्नु परेको भन्दै त्यहाँ आरतीले आफ्नो पेटमा बच्चा छ भनेर सबैलाई नाटक गरेर ढाँटेका थिए। तर आज आएर मुकेशले आरतीले गरेको सबै नाटक थाहा पाएपछि मुकेशले गरे आरतीको रामधुलाई। कतै अब आरतीको बिजोग हुने त हैन। आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई सक्दो सपोर्ट गर्नुहोला भन्दै आजको भिडियो सुरु गरौँ। यता मुकेश रिसाउँदै आरती यो सब के हो, साँचो साँचो कुरा भन, यो सब के चलिरहेछ भन्दै त्यहाँ मुकेशले आरतीलाई प्रश्न गरेपछि यता आरती पनि जङ्गिँदै कस्तो के चलिरहेछ, तिमीले के भन्न खोज्या, भाउजूहरू आउने बेलामा सबै कुरा थाहा पाइसक्नुभयो, तेरो पेट नक्कली हो भनेर अझै नाटक गर्छस्, भन के हो कुरा हँ? यता आरतीले भन्छिन् अनि म के गरौँ त, यसमा मेरो केही पनि गल्ती छैन। ए तेरो केही गल्ती छैन, यतिका महिनादेखि नक्कली पेट बोकेर नाटक गरेर हिँडिस्, अझै तेरो केही गल्ती छैन भनेर भन्छस् भन्दै त्यहाँ मुकेशले आरतीको घाँटीमा समाउँदै यतिका समयदेखि तैँले यो सबै नाटक गरिरहेको छस्, मेरो बच्चा कहिले र कहाँ लगेर फालिस् भन् भन्दै गर्दा यता आरतीले केही नबोलेपछि मुकेशले त्यहाँ आरतीलाई झापड हानेका हुन्छन्। अनि त्यहाँबाट आरती रुँदै तिम्रो बच्चा कहिले बसेको थियो मैले फाल्नलाई, तिम्रो परिवारमा वंशानुगत असार छ, तिमीले बुझ्यौ, तिमीबाट बच्चा हुँदैन आरतीले मुकेशलाई भनेपछि मुकेश छाँगाबाट खसे झैँ भइरहेका हुन्छन्। तिमीबाट मात्र होइन, तिम्रो चन्द्रे दाजुबाट पनि बच्चा हुन सक्दैन, त्यही कारणले गर्दाखेरि साइली दिदीलाई उसको आमाले छुट्याएर अर्कोसँग बिहे गरिदिएको हो। जेठा दाइको पनि बल्ल बल्ल कसरी बच्चा बसेको थियो, तर त्यो मलाई थाहा भएन, तर तिमी र तिम्रो चन्द्रे दाइबाट कहिल्यै पनि बच्चा हुँदैन, नपत्याए गएर सोध आफ्नो दाइलाई, मलाई साइली दिदीले पोखरा जाने बेलामै भन्नुभएको थियो, तिमी पनि विचार गर है कान्छी भनेर, तिमीहरू कसैबाट पनि बच्चा हुँदैन, भयो भने पनि त्यो बच्चा जिउँदो रहँदैन। यसको मतलब आरती मलाई एउटा कुरा प्रश्न पार, यदि मबाट बच्चा हुँदैन भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि मैले तिमीलाई पहिला नै एउटा कुरा भनेको थिएँ, याद छ तिमीलाई भन्दै त्यहाँ आरतीले मुकेशलाई बच्चा बस्यो कि क्या हो भन्ने बेलाको कुरा सम्झेकी हुन्छिन्। त्यो बेला मैले बच्चा बसेर वाकवाक गरेको थिइनँ, त्यही दिनदेखि मैले मेरो नाटक सुरु गरेको थिएँ। मलाई घरको काम होइन, मूल घरबाट आफ्नो भागको अंश लिन र आफ्नो माइतीको छेउछाउमा गएर आफ्नो बिजनेसलाई अगाडि बढाउन थियो, बुझ्यौ भन्दै त्यहाँ आरतीले मुकेशलाई भनेपछि थुक्क आफ्नै भागको अंश लिनको लागि तैँले यतिका समयदेखि नक्कली भुँडी बोकेको नाटक गरिस्, यो घरमा मलाई सधैँ बुहारीले नगरे कसले काम गर्छ भन्दै मलाई सबै काम अराउँथे, सबै काम मैले मात्रै गर्नुपर्थ्यो। मलाई लाग्थ्यो कमसेकम मैले पेट बोक्यो भने त मलाई कसैले पनि काम अराउँदैनन्, सबैले मलाई माया गरेर राख्छन्। अनि बिस्तारै मेरो पेट बढ्दै गएपछि सबैले मलाई माया गरेर राख्छन्, अनि बिस्तारै मेरो पेट बढ्दै गएपछि सबैले बिचरा भन्छन्, अनि मलाई सासू ससुराले पनि आधा अंश दिन्छन् भनेर सोचेको थिएँ। तर यो सबै नाटकको केही काम लागेन। पछि पुणेको जग्गा हात पार्नको लागि आमालाई फकाई फकाई खाना खुवाउन लगाएँ, तर आमाले पनि मलाई केही वास्ता गर्नु भएन। आजसम्म बुबाले दिनुभएको 1 लाख रुपैयाँ बाहेक अरू के हात पार्न सक्यौ हँ? हामीले के पायौँ त तिमीले हँ भन्दै त्यहाँ आरतीले मुकेशलाई भनिरहेकी हुन्छिन्। यस पछाडिको भाग अर्को एपिसोडमा रिभ्यू गर्ने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन्छु। हस् त नमस्ते, जय नेपाल, बाई बाई।